हेलो एन्ड नमस्ते, welcome to your beautiful channel Pi Nepal Academy. आज हामी के गर्छौँ त भने एब्सोल्युट भ्यालुको बारेमा आज हामी कुरा गर्छौँ। हामीले 1 2 3 4 5 भिडियो सक्यौँ। 1 हामीले के गर्यौँ त लिमिटको डिटेलमा गयौँ, के हो त लिमिट भनेको भन्ने कुरामा गयौँ होइन, एप्लिकेसन अफ लिमिटहरू सबै गयौँ। अब 2मा हामीले के गर्यौँ, 2मा सब्सटिट्युसन, अर्को भनेको प्यारेन्थेसिसहरू सल्भ कसरी गर्ने, मल्टिप्लाई बाई कन्जुगेट यदि रेसनल छ भने, स्क्वायर रुट छ भने, हो यी कुरा हामी how to solve any limit भन्ने भिडियो नम्बर 2मा गऱ्यौँ भने भिडियो नम्बर 3मा हामीले के सल्भ गऱ्यौँ, भिडियो नम्बर 3मा हामीले सिम्पल छ, लिमिट यदि कुनै पनि टेन्स टु इन्फिनिटी छ र डिग्री भने degree of a numerator greater वा लेस वा इक्वल टु डिनोमिनेटर छ भने त्यस्ता क्वेसनहरू कसरी सल्भ गर्ने भनेर भिडियो नम्बर 3मा सल्भ गऱ्यौँ भने भिडियो नम्बर 4मा चाहिँ मैले फर्मुलाहरू कसरी आयो त, यदि limit x tends to a xn minus an by xn minus an by x minus a छ भने के हुन्छ त फर्मुला एनएएन माइनस 1 हो, यो कसरी आयो त। त्यसै गरी दुई तिनवटा भिडियो, दुई तिनवटा फर्मुलाहरू मैले के गरेँ त त्यहाँबाट सल्भ गरेँ, इजिली सल्भ गरेँ होइन। अर्को भनेको भिडियो नम्बर 5मा लिमिट अफ एक्सपोनेन्सियल र लगरिदम भन्ने हामीले भिडियो नम्बर 5मा गऱ्यौँ, डिस्कस गऱ्यौँ। आज हामी केमा जान्छौँ त एब्सोल्युट भ्यालुमा जान्छौँ। यति हामीले डिटेलमा पढ्यौँ, अब आज हामी एब्सोल्युट भ्यालुको डिटेलमा पढ्छौँ। एब्सोल्युट भ्यालु भनेको के हो त? एब्सोल्युट भ्यालु भनेको जुनै भित्र जुनै सुकै जस्तोसुकै फङ्सन होस् होइन, भित्र हाम्रो लिनियर फङ्सन छ, अब बाहिर निस्किँदाखेरि के आउनु पऱ्यो त पोजिटिभ आउनु पऱ्यो हो। यसको आउटपुट भनेको के हो त पोजिटिभ दिनु पऱ्यो भनेको एब्सोल्युट भ्यालु हो। एब्सोल्युट भ्यालु जहिले पनि पिस वाइज हामीले सल्भ गर्नुपर्छ। जस्तै सम्झ्यौँ हामीले के सम्झ्यौँ भने यहाँनिर के छ एक्स छ होइन, अब यो र यो दिएको छ नि, यो मोडुलस छ, यसलाई हामीले के सम्झ्यौँ त मेसिन सम्झ्यौँ भित्रपट्टि। अब यो भित्रपट्टि यो अपरेसन, यो यहाँ चाहिँ मेसिन छ, अब आउँदा के आउँछ त आउटपुट हो। आउटपुट पनि जहिले के हुनुपर्छ त पोजिटिभ हुनुपर्छ, जहिले पोजिटिभ हुनुपर्छ आउटपुट, जहिले के हुनुपर्छ त पोजिटिभ हुनुपर्छ। अब भनेको दुईवटा केस हुनसक्छ, अब भनेको हाम्रो कतिवटा हुनसक्छ, दुईवटा केस हुनसक्छ। के हुन्छ त यदि 2 छ भने 2 नै आउँछ होइन, 2 छ भने बाहिर निस्किँदा त सिम्पल छ, केही अपरेसन छैन, मोडुलस अफ 2 भनेको के हुन्छ त हाम्रो 2 नै आउँछ। अब यदि -2 मात्र दिएको छ अरे, अब यदि -2 मात्र दिएको छ भने हामीले आउटपुट त जहिले पनि पोजिटिभै निकाल्नु पर्ने हो, यसमा त -2 लेख्न मिलेन। भनेपछि अब भित्रपट्टि मेसिनले के अपरेसन गर्नु पर्यो र जस कारणले चाहिँ हाम्रो आउटपुट के हुन्छ त +2 आउँछ त। कस्तो खालको अपरेसन गर्नु पर्यो र मेसिनले त अपरेसन गर्न सक्छ, प्रोग्रामिङ गर्ने बित्तिकै हामीले के गर्छ त मेसिनले के गर्छ त त्यही अनुसारले के गर्छ त त्यसलाई एक्जिक्युट गर्छ। अब भनेको हामीले यहाँनिर के दिनु पर्यो त प्रोग्रामले के गर्नु पर्यो त यहाँ माइनस थप्नु पर्यो, प्रोग्रामले के गर्नु पर्यो त यहाँ माइनस थप्नु पर्यो, अनि मात्र हामीले के आउँछ त पोजिटिभ +2 आउँछ। यही त भनेको छ नि यहाँनिर। यदि एक्सको भ्यालु ग्रेटर इक्वल टु 0 छ भने हामीले के गर्ने त एक्स भनेको एक्सै राखिदिने, मेसिनभित्र एक्स र एक्स प्रोग्राम एक्जिक्युट गर्ने। अनि अर्को भनेको यदि x is less than 0 छ, यदि x is equal to less than 0 automatically minus थपिदिन्छ प्रोग्रामले, के गर्छ त अटोमेटिकली माइनस थपिदिन्छ। हो यसरी के हुन्छ त हामीले एब्सोल्युट भ्यालुहरूको पिस वाइज गर्नुपर्छ। जसोसुकै आओस् न हामीले के गर्ने त सुरुमै सम्झिने पिस वाइज, डेरिभेटिभ होस् इन्टिग्रेसन होस्, एब्सोल्युट भ्यालु आउने बित्तिकै हामीले के गर्ने त पिस वाइजमा गइहाल्ने। अब एउटा क्वेसन गर्ने, अब हामी के गर्छौँ त एउटा क्वेसन गर्छौँ जसबाट चाहिँ हामी के हुन्छ त क्लियर हुन्छ। दुई तिनवटा क्वेसन गर्छौँ हामीले के अरे एब्सोल्युटको, किनभने यो इम्पोर्टेन्ट छ, एक्जाममा आउन सक्छ अनि अलिकति कन्सेप्चुअल पनि छ, यसलाई बुझ्नु पनि पर्छ हामीले। अब यहाँनिर यस्तो दिएको छ अरे, यो क्वेसन दिएको छ अरे, यसलाई सल्भ गर भनौँ भने हामीले के गर्ने त कतै केही न पनि हेर्ने, यसलाई पहिला पिस वाइजमा सल्भ गर्ने, जति सक्दो यसलाई के गर्ने त पिस वाइजमा सल्भ गर्ने। यो एक्स हो, यसलाई एक्स सम्झिने, यस्तै एक्स हो, हो। अब यही फर्मुलामा जाने, पिस वाइज यही त छ, यही त फर्मुला गर्नु पऱ्यो। अब के गर्ने x minus 1 is equal to के गर्ने त यदि एक्स माइनस 1 हुन सक्छ हो, यदि के छ त x minus 1 is greater equal to 0 वा if x minus 1 is less than 0 छ भने हामीले मेसिनले के गर्छ त अगाडि माइनस थपिदिन्छ एक्स माइनस 1। यसलाई पनि के लेख्न सक्छौँ हामीले, यसलाई के लेख्न सक्छौँ हामीले, यसलाई भनेको हामीले यहाँनिर हाम्रो के छ त अघि -1 थियो, सरी यसमा अघि -1 थियो, अब यो -1 अब के गर्ने त यता लाने होइन, -1 यता लाने सजिलोको लागि हो, वा नत्र नगर्दा पनि हुन्छ। अब यहाँको भएको -1 मैले के गरेँ त यता लगिदिएँ, भनेपछि हाम्रो के हुने भयो त यो -1 के हुने भयो त यहाँनिर x is greater equal to 1 हुनु पऱ्यो, वा एक्स is के हुन्छ त यहाँ -1 उता जाँदा के हुन्छ त प्लसै 1 हुन्छ होइन, सिम्पल छ। भनेपछि एक्स is के हुनु पऱ्यो त सरी लेस देन 1 हुनु पऱ्यो, लेस देन 1 हुनु पऱ्यो। यो त बुझ्नुभयो होला नि, यो सिम्पल छ नि। X minus 1 is greater equal to के छ त 0 छ भने तपाईँले के लेख्न सक्नुहुन्छ x is equal to 1 लेख्न सक्नुहुन्न त, सिम्पल छ कि छैन। अब x minus 1 is less than 0 छ भने तपाईँले के लेख्न सक्नुहुन्छ x is less than 1 लेख्न सक्नुहुन्न।
सक्नुहुन्छ नि, त्यही त लेखेको छ हामीले होइन, बुझ्नुभयो। अब जाउँ न त हामी अगाडि बढौँ न त। अब यहाँ भनेको हाम्रो के छ त, यहाँनिर कन्डिसन भनेको हामीले अब लिमिटमा जाने। यदि एउटा फङ्सन लेख्यौँ, अब हामी केमा जान्छौँ त, लिमिटमा जान्छौँ। लिमिटमा के दिएको छ त, 1 दिएको छ। यहाँनिर के हुनसक्छ, 2 3 4, यहाँनिर 0 -1 -2 हुन्छ। अब हामी के गर्नुपर्छ त, लिमिटदेखि लिमिट टेन्स टु 1 भनेको के भनेपछि मैले भिडियो नम्बर 1 मा गुड प्रिडिक्सनको लागि हामी के जानुपर्छ त, नेबरिङ पोइन्टमा जानुपर्छ। लिमिटै भनेको के हो त, प्रिडिक्सन हो। अब हामी कताबाट जाने हो त, यताबाट जान्छ वा यताबाट जान्छ, दुईतिरबाट जानु पर्यो। कन्टिन्युस छ कि छैन भनेर के गर्नुपर्छ त, दुइटैमा जानु पर्यो। र राम्रो अनि त्यो गरेपछि मात्रै हाम्रो के हुन्छ त, राम्रो प्रिडिक्सन हुन्छ। अब यहाँ भनेको हामीले के भन्नु त, लेफ्ट ह्यान्डबाट जानु पर्यो भने यता भनेको लेफ्ट ह्यान्ड साइडबाट जानु पर्यो, यता भनेको राइट ह्यान्ड साइडबाट जानु पर्यो हो। X is greater equal to 1, x is less than 1। हामीले किन अघि यतिकै छोडिदिँदा हुन्थ्यो नि होइन, तर के गरौँ त हामीले यसमै जान खोज्यौँ होइन, एक्स is greater than सजिलो भयो नि त। अब हामी के गर्ने त, सिधै लिमिट लेख्ने। लिमिट हो एक्स टेन्स टु, अब भनेको हामी पोजिटिभमा जाउँ, +1मा जाउँ। यो नेबरिङ भनेको के छ त, प्लसबाट जान्छ वा माइनसबाट जान्छ। हामी पोजिटिभमा जाउँ। पोजिटिभमा एक्स माइनस 1, पोजिटिभमा कुन मात्र फङ्सन लेख्न मिल्यो? अब पोजिटिभ जान्छ भने x is greater equal to 1 भनेको के हो त, हाम्रो यो राइट ह्यान्ड साइडबाट गएको होइन, x is equal to greater than 1 भनेको यताबाट आएको, किनभने ग्रेटर देन 1 भनेको के के छ त, 2 3 4 भनेपछि आउने भनेको कताबाट आउन सक्छ, 2 3 4 भएपछि आउने कताबाट आउँछ, यताबाट -2 -1बाट त आउने होइन नि त, कताबाट आउने हो त, 3 2बाट आउने हो। त्यही कारण हामीले के भन्नु त्यसलाई राइट ह्यान्ड साइड भन्ने। यो भनेको के हो त, x is less than 1, x is less than 1 भनेको के के भ्यालु हुन्छ, -2 -1 0 भनेपछि कताबाट आउनु पऱ्यो त, लेफ्ट ह्यान्डबाट आउनु पऱ्यो। भनेपछि यो भनेको कति हो त, लेफ्ट ह्यान्ड साइड हो। अब भनेको +1, हामीले फङ्सन के लिनु पऱ्यो त, राइट ह्यान्ड साइडको लिनु पऱ्यो। राइट ह्यान्ड साइडमा के छ त, एक्स माइनस 1 छ। अब भ्यालु हाल्ने, भ्यालु हाल्दा के आउँछ हाम्रो, 1 माइनस 1, सरी यहाँनिर के छ त हाम्रो एक्स स्क्वायर माइनस 1 छ होला हो, अलिकति माथि मेट के अरे छोपिएछ, एक्स स्क्वायर माइनस 1 छ। अब यसलाई फेरि सल्भ गर्नु पऱ्यो नि त, यस्तो लेख्न मिलेन नि त, सरी है सरी। अब के गर्नु पऱ्यो त, यसलाई फ्याक्टराइज गर्नु पऱ्यो। भिडियो नम्बर 2 मा भनेको छु मैले होइन, फ्याक्टराइज गर्नु पऱ्यो एक्स प्लस 1 र एक्स माइनस 1। भिडियो नम्बर 2 मा मैले डिस्क्राइब गरिदिएको छु। अब यहाँनिर के छ त, एक्स माइनस 1, यो र यो के भयो त, क्यान्सल भयो। एक्स भ्यालु कति हाल्नु पऱ्यो त, 1 हाल्नु पऱ्यो। 1 प्लस 1 गर्दा हाम्रो कति आउने भयो त, 2 आउने भयो। अब प्लसमा त गयौँ। अब राम्रो प्रिडिक्सन गर्न भिडियो नम्बर 2 मा मैले के भनेको छु त, राइट ह्यान्ड साइडबाट पनि जानु पऱ्यो, नत्र त पास छ कि छैन हामीलाई थाहा पाउन गाह्रो हुन्छ, हिँडाइ मात्रै हुन्छ हाम्रो। अब भनेको फेरि यसलाई के गर्ने त, नेगेटिभमा लिने। नेगेटिभमा भनेको हाम्रो के लिनु पऱ्यो त, नेगेटिभमा भनेको यो फङ्सन लिनु पऱ्यो हो, माइनस एक्स माइनस 1 लिनु पऱ्यो होइन। अब यहाँनिर के लेख्ने त, एक्स स्क्वायर माइनस 1, यहाँ भनेको माइनस एक्स माइनस 1, किन त राइट ह्यान्ड साइडबाट, सरी लेफ्ट ह्यान्ड साइडबाट जाँदैछौँ हामी, यो लेख्नु पऱ्यो। यो भनेको के हो त, एक्स प्लस 1 अनि एक्स माइनस 1, यो भनेको माइनस एक्स माइनस 1, यो काटिदिने। यो काटिसकेपछि हाम्रो कति भ्यालु आउँछ, -2 आउँछ। अब क्वेसन के सोधिदिन्छ कहिलेकाहीँ, लिमिट एक्जिस्ट हुन्छ कि हुँदैन, लिमिट त सल्भ गर भनेको छ, तर कहिलेकाहीँ अब हाम्रो के छ त, लेफ्ट ह्यान्ड साइड वा लेखिदिउँ limit x tends to 1 plus is not equal to limit x tends to 1 minus. किन त, किनकि 2 is not equal to -2 हो नि। भनेपछि यो त के हुन्छ त, एक्जिस्ट हुँदैन, does not DNE, does not exist, limit does not exist. Exist हुन के गर्नु पर्यो त, कन्टिन्युस हुनु पर्यो। अब यता भएर भएन, यताबाट भएर भएन होइन, हामी यताबाट गइरहेका छौँ, अब फेरि डेभिएट भएर यता जाने होइन, कन्टिन्युस हुनु पर्यो। यताबाट पनि आएको छ नि, यताबाट पनि आउनु पर्यो, -2बाट यहाँबाट आउने होइन। सक्यो। अब अर्को क्वेसन जाऊँ ल, अर्को क्वेसन अलिकति गाह्रो क्वेसन मात्रै गराउँछु म। अर्को भनेको अब अब्सोल्युटको जस्तो सुकै त्यो अहिलेको हाम्रो गाह्रो थियो होइन, अब तपाईँले जस्तो सुकै पनि सल्भ गर्न सक्नुहुन्छ। यदि यहाँनिर 2x plus है modulus of x minus 3 question छ भने पहिला के गर्ने त, यसलाई सल्भ गर्ने। यसलाई सल्भ गरेर हामीले के गर्छौँ त, x minus 3 is greater equal to 0 or x minus 3 minus x minus 3 is less than 0 गर्ने। अनि के गर्ने त, अब लेफ्ट ह्यान्ड साइडमा जाने हो भने यदि एक्स टेन्स टु 3 छ भने हो, यसको formula limit x tends to 3 छ भने हामी के गर्ने त, x tends to 3 plus गर्ने। अनि के गर्ने त, यो भ्यालु हाल्ने, प्लस छ भने यो भ्यालु हाल्ने, अनि x tends to 3 minus छ भने यो भ्यालु हाल्ने। अब यदि यिनीहरू दुइटा के छन्, यिनीहरू दुइटा इक्वल छन् भने त्यही भ्यालु भयो, लिमिट त्यही, लिमिटिङ भ्यालु त्यही भयो।
यदि यी दुईटा के छ त इक्वल टु छैन भने के हुन्छ त limit does not exist, limit does not exist लेखिदिने सक्यो। केही छ र अरू? यही हो, अघि गरेकै सबभन्दा के हो भन्दा इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन गरौँ न त, यो क्वेसन हेर्नु न त। यो क्वेसनमा हाम्रो के छ त इन्फाइनाइट भइगयो यो plus infinite minus infinite, sorry यो माइनस के हुने भयो त इन्फाइनाइट। एक्सकै इन्फाइनाइट छ अनि इन्फाइनाइट इन्टु 6 गर्दा त इन्फाइनाइटै हुन्छ। समुद्रमा 4-5 बाल्टी भनेको के हो त समुद्रै नै हो। 4-5 बाल्टी हाल्नु भनेकै समुद्रै नै हुन्छ हैन, अर्को महासमुद्र त हुँदैन। अब यो पनि के छ त इन्फिनिटी नै छ। अब हामी के गर्छौँ त यहाँनिर यो अब यो इन्फिनिटी भयो, यो प्लस इन्फिनिटी भयो, यो माइनस इन्फिनिटी भयो। अब माइनस इन्फिनिटी ठुलो छ कि प्लस इन्फिनिटी छ कि, अब यी दुईवटा प्लस इन्फिनिटी गएर माइनस इन्फिनिटी काट्ने हो कि कसरी गर्ने हो? यो चाहिँ हामी के जान्छ त इन्डिटर्मिनेटमा राम्ररी पढ्छौँ। तर आज हामी यो एउटा यसरी नै सल्भ गऱ्यौँ। कसरी सल्भ गरिन्छ भने यस्तो, यदि यस्तो दिएको छ भने हामी के गर्ने त एक्सको पावर 4 के गर्ने त अगाडि राख्ने। यो के गर्दा प्लस माइनस काटेर पनि के हुन्छ इन्फाइनाइट त्यसरी भन्न मिल्दैन, अलिक मिल्दैन। हुन त एन्सर त लास्टमा इन्फाइनाइटै आउँछ, तर कसरी सल्भ गर्ने त होइन, के गर्ने त पहिला एक्सको पावर 4 के गर्ने, सबभन्दा ठुलोलाई के गर्ने अगाडि राखिदिने, एक्सको पावर 4 भयो 6 प्लस 2 बाई एक्स स्क्वायर हुन्छ, माइनस 7 बाई कति हुने भयो त हाम्रो एक्स क्युब हुने भयो। यो भनेको कति लेख्ने त भन्दाखेरि यो 6 को 6 छ त, यो समथिङ बाई इन्फाइनाइट भनेको 0, यहाँ पनि के आयो त 0, भनेपछि 6 इन्टु एक्सको पावर 4 आउने रहेछ। हो, हामीलाई चाहिएको त यो हो। अब यहाँनिर के छ त एक्स भनेको इन्फाइनाइट हो, आउने भनेको के हो त इन्फाइनाइट हो। हो, यस्तो बारे हामी के भन्छ त इन्डिटर्मिनेन्टमा राम्ररी पढ्छौँ हामी। त्यही भन्न मैले के गरेको थिएँ यो क्वेसन गराएको। अब आजलाई यति नै। अब हामी अर्को भिडियोदेखि के गर्छौँ त डेरिभेटिभ डिटेलमा जान्छौँ। डेरिभेटिभ भनेको के हो, डेरिभेटिभ कसरी सल्भ गर्ने, लगारिदम, एक्सपोनेन्सियल अनि ट्रिगोनोमेट्रीहरू डिटेलमा जान्छौँ। अनि मात्र हामी केमा जान्छौँ त इन्डिटर्मिनेन्टमा जान्छौँ। यति गरिसकेपछि हामी क्लियर हुन्छौँ, जस्तोसुकै क्वेसन पनि गर्न सक्छौँ। अन्तिममा त म के गर्छु त यति सबै सकाएर हामी क्वेसन मात्रै गर्छौँ, 40-50वटा क्वेसन मात्रै गर्छौँ, इन्ट्रान्सकोदेखि लिएर सबै क्वेसन मात्रै गर्छौँ। ल, जाँदा जाँदै मोटिभेसन लाइन म भनेर जाने गर्दछु होइन, र सुनिदिनुहोस्। A strong person is not the one who doesn't cry. A strong person is not the one who doesn't cry. A strong person is the one who cries and shed tears for a moment, for just a moment, and then get up and fight again. Okay, thank you very much. If you like my video, please do share. Okay, thank you.